सन्दीप चोर, सन्दीप चोर, देश नचोर।
मन्त्री म केपी ओली।
क्यामेरामा झिङ्गा छ। दिएन।
सजिना।
आउट भइस। म रानी हो, म रानी।
होइन।
मै हो।
सन्दीपको पनिसमेन्ट गएर मकै लिएर आउने बारीमा गएर जा लिएर आइज। अनि सुदिनाको पनिसमेन्ट 200 पटक स्पिङ।
Hello everyone, hope you all are doing great in this time of lockdown and hope you all are safe in this time of pandemic. आज हामीलाई हामी सानो हुँदा खेलेको गेमको एकदमै धेरै याद आयो अनि हामी सबै दिदी बहिनी भाइ भएर चाहिँ यो गेम खेलेका छौँ।
हेलो गाइज, आज चाहिँ हामी राजा रानी चोर पुलिस खेल्दैछौँ होइन। यो चाहिँ हामी सानो हुँदा गाउँमा एकदमै धेरै खेल्थ्यौँ कि, अनि यो खेल्दा चाहिँ एकदमै रमाइलो हुन्छ। अनि यो चाहिँ मेरो भाइ हो, अनि यो मेरो बहिनी हो, यो पनि मेरो बहिनी हो, यो पनि मेरो बहिनी हो, यो चाहिँ मेरो दिदी हो। तर बहिनी जस्तै हेर।
त्यो धेरै न।
ल अब चाहिँ हामी खेल्न सुरु गर्छौँ होइन। हामी चाहिँ यहाँ कतिजना छौँ? 6जना छौँ। अनि हामीसँग चाहिँ यहाँ राजा, रानी, चोर, पुलिस र मन्त्री छ। अब चाहिँ हामी चुज गर्छौँ। अनि त्यस पछाडि यहाँ चाहिँ हामी के गर्छौँ, लेख्दै जान्छौँ होइन।
सबैले थाहा पहिला खेलौँ न।
ल ल
कसरी हातभित्र यसरी बुट फुटाउने?
ल, अब चाहिँ के हुन्छ भन्दा एकजनालाई चोर पर्यो, पुलिसले चाहिँ चोरलाई पत्ता लगाउनु पर्ने हुन्छ।
को पुलिस?
चोर को होला? चोर भनिदेऊ त।
मैले पत्ता लगाउने।
मलाई त गुडिया जस्तो लाग्यो कि।
अब चाहिँ यो पुलिस रहेछ। अब यसले चाहिँ चोर पत्ता लगाउँछ है। यो चाहिँ पुलिस हो। अब हामीमा चाहिँ हामी यो पाँचजनामा चाहिँ एकजना चोर हुन्छ।
डन्डी लिएर हिँड्न पर्यो।
को कान्छी चोर? म त मै जस्तो लागिरहेको।
गुडियालाई भन्छ दिन्छ।
सुरुमै पुलिस भइदिन्छ।
अनि जिरो खाने सुदिनाको जिरो लेखिहाल।
म त गएर जिग्रिङ्ग बाटो
त्यसरी गर्ने कि अर्ता गर्नुपर्छ।
दिदी
होइन, म हो क्या, म जस्तो लागिसक्यो मलाई।
म चाहिँ प्रधानमन्त्री,
हेर्छु।
रानी सारा जसले
प्रधानमन्त्री, ए प्रधानमन्त्री, म केपी ओली।
म राजा।
म 5000।
5 लाख। म जिरो।
म कति हो?
सन्दीप।
2000।
अब यो सुदिनाले चाहिँ चोर पत्ता लगाउन सकिन, यसको चाहिँ 0 हुन्छ मार्क्स।
हजुर।
अनि त्यो सजिना।
यहाँ त इज्जतै भएन नि।
पुलिस हो कि चोरै होला?
सानो बच्चा।
चोर परेछ क्या यो हो यो।
कति
सुदिना फेरि।
भनेपछि चोर त यही हो।
She is a detective. अनि फर्स्ट टाइम चाहिँ यसले चोर पत्ता लगाउन सकेकी थिएन। अब के हुन्छ हेर।
मलाई यतिजना साथ भइरहेको।
म दुइटा हामी दुइटा
सन्दीप दाइ, ल सन्दीप दाइ।
म त रानी भएर इज्जत बनाउने हो।
म राजा रानी यही हो।
तैँले
म त प्रधानमन्त्री।
रियल इज्जत लागि।
यो गेम खेल्दा एकदमै रमाइलो भइरहेको थियो, हामी सबै एकदमै खुसी छौँ।
पुलिस पऱ्यो यार, झ्याउलाउने।
यो चुप लाएर बस्यो है हुन
म त हेरेकै छैन, म त हेर्दै हेर्दिनँ। अनि पछि यसले चोर भनिहाल्यो भने बल्ल हेर्ने।
दुवा।
चोर भन्छ हेर्छ कि कि सुदिना कि पुलिस कि चोर भन्छ।
भन्न त होइन, म त त्यो होइन।
के हो त नि?
त्यो आफै चुप
मै हुन नि सक्छु है।
मलाई पनि तँ जस्तो लागिरहेछ।
हेरिदिउँ न त त्यही नि होइन। यो हाल फेरि चोर परिहाल्यो भने हाँस्यो भने फेरि।
म के चोर्न जाने होला, के चोर्न जाने होला?
यिनीहरू एकजना हुन्थ्यो क्या।
मै हो।
फेरि होइन तैँले नि फेरि होइन।
दिदी हो, कन्फर्म दिदी हो, थाहा भएन।
होइन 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 होइन।
मै हो।
घरमा बसेर मोबाइलमा लुडो खेल्नभन्दा यो गेम चाहिँ एकदमै रमाइलो हुन्छ है।
ल दिदी चोर बहिनी अरे।
यहाँ मलाई लास्टै रिस उठ्यो क्या, म त झ्याउलाउने।
कि पर नि कि चोर पर्छ।
सुदिना प्रहरी पर्दा यो प्रहरी पर्दा सुदिना चोर।
होइन, अघि
यो गेम खेल्दा एकछिन भए पनि हामी मोबाइलबाट टाढा अनि आफन्तहरूसँग एकदमै नजिक हुन्छौँ, सँगै हाँस्न पाइन्छ अनि लाइफको लागि एउटा मेमोरी पनि अवश्य क्रिएट हुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 10 उतै पर्छ।
त्यहीबाट सुरु गर्छ, त्यहीँ पर्छ।
यहीँबाट त्यहीबाट परिहाल्छ।
यहाँबाट सुरु गर्न, यहाँबाट सुरु गर्छ कहाँ पर्छ?
यहीँ त परेको मैले पुलिस।
फेरि त्यहाँबाट गर्नु।
ल
तैँले पर्ने ल
त्यो त्यही भन्छ कि
मलाई भनिसके।
दिदीहरू
म हेरौँ,
सिर्जनाले केही गरे
म हेरौँ हो कि होइन?
यो सन्दीप होला जस्तो लाग्छ कि मलाई।
होइन होइन,
म भन्नु होइन।
ल सन्दीप दाइ, ल सन्दीप दाइ,
सबैले मलाई नै भन्छ ल।
मैले मैले भनेको भएर भन्यो नि।
ल सन्दीप दाइ,
के बोल्न पर्छ त नि हो कि?
ल के त सन्दीप दाइ,
त्यही हो क्या, हो नै त्यही हो क्या, यही हो र।
ए सबैले यही भाँची रहेछ घरिघरि।
हामीले यो गेम खेल्दाखेरि राजा, रानी, प्रधानमन्त्री, मन्त्री, पुलिस र चोर गरेर 6वटा चिट्टा गरायौँ। अनि राजाको प्राइस 5000, रानीको 4000, प्रधानमन्त्रीको 3000, मन्त्रीको 2000, चोरको 0 अनि पुलिसको 1000 गऱ्यौँ। अनि जसको जति भ्यालु पर्छ त्यही क्यालकुलेट गर्दै गयौँ। अनि लास्टमा चाहिँ क्यालकुलेट गरेर हामीले विनर एनाउन्स गरेका छौँ। अनि पुलिसले चाहिँ चोर पत्ता लगाउन सकेन भने पुलिसको भ्यालु चाहिँ 0 हुन्छ अनि चोरको भ्यालु चाहिँ जति भ्यालु पुलिसको छ त्यति भ्यालु चाहिँ चोरको हुन्छ।
म त
सन्दीप दाइ एकछिन
ल सन्दीप चोर, सन्दीप चोर, देशमा चोर।
अब दुई तिनचोटि खेलेर जोडौँ है।
अब पानमा भरि नलागेर नै भरि यसरी जोडेको।
अब यो लास्ट के कोही त्यहाँ हौ भाइ कालो।
त्यहाँ हेर्न क्यामेरामा झिङ्गा छ। दिएन।
म त मलाई नि भनेको छैन, म खबर।
मान्छे जस्तो लागिरहेको
मलाई त दिदी जस्तो लाग्छ।
भन्छ नि
ल सजिना।
छ।
यो भन्यो भने रिसाकिने त्यो उसमा त्यहाँ हो
अब यो लास्ट हो है, लास्ट।
ल ल ल, लास्टमा राम्रो पर्दै हुन्छ।
क्यामेरा।
लास्टमा कोही बोल्ने होइन, त्यो प्रहरीलाई एकदम टाइम लाग्छ चिन्न पनि।
सजना र बुढियामा फर्स्ट सेकेन्ड हुन्छ। यसको 5000 धेरै हुन्छ, सजनाको 5
मेरो चाहिँ एकचोटि पनि छैन 5000।
यसले लुकाउँदै रहेछ कि 5
बुढियाको 5 र 4 धेरै।
ल अब हेरेरै हेरेरै थाहा
ल पुष्पा प्रहरी तान्यौ। ल पुष्पा प्रहरी चोर पऱ्यो भने कि
म प्रहरी।
मैले त हेरेँ होइन।
लास्टमा आएर बल्ल मजा आउने हो। चुपै चुप, कोही पनि बोल्न पाइन्न भनेको अब।
ल पुष्पा इन्टु लेखा पुष्पाको। मेरो त ढाल्नु कि।
मैले रानी र सुदिना।
ल है, ल के भन्दा नि मलाई।
ल गाइज, म प्रहरी हो है। लास्टमा इन्टु आउँछ कि हजार आउँछ?
ल धिमा मान्छे
मैले गरेकै हुन्छ उसले। गुडिया फर्स्ट, सजना सेकेन्ड, पुष्पा थर्ड।
पछि जाइदिएछ क्यामेरा।
मेरो हजार आएको छैन।
ए म
अहिले त छैन। म मेरो भन्नु
फर्स्ट हुन्छ।
छैन, लास्टसम्म गाउन छिटो उठ्छु झट्ट।
बुढियाको 5000ले त तिम्रो पर्ला। त्यस्तो होइन नभन क्या, त्यसरी लाग्छ।
मैले त हेरेँ होइन यार।
मेरो बहिनी तिमी चोर हौ, मेरो बहिनी तिमी चोर।
हेर क्या हेर अब अहिले
फाइनल हो, फाइनल है।
भन्न त।
ल जा, आउट भइस।
म
म रानी हो, म रानी हो, म रानी हो।
बन्ती त लास्टै हो क्या मेरो फर्स्टमा। म त राजा हो।
म 3000।
लास्टमा इन्टु पाइहाल्यो।
ल ल ल, अब हामी
मेरो 4000।
मन्त्री मन्त्री।
अब हामी यहाँ।
अब हामी मार्क्स क्यालकुलेट गर्छौँ। सबभन्दा सुरुमा मेरो मार्क्स क्यालकुलेट गर्दैछौँ। हेरौँ अब को फर्स्ट हुन्छ, अनि त्यस पछाडि को सेकेन्ड हुन्छ, को थर्ड हुन्छ, को फोर्थ, को फिफ्थ अनि को सिक्स्थ हुन्छ। फाइनली हामीले क्यालकुलेट गरिसक्यौँ। फोर्थ चाहिँ सन्दीप र सुदिना भएका छन्। यो सन्दीप भाइ, यो बहिनी सुदिना। अनि त्यस पछाडि थर्ड भएको छ सिर्जना। अनि त्यस पछाडि सेकेन्ड चाहिँ हाम्री प्यारी बहिनी पुष्पा भएकी चाहिँ यो यसको पोज हो। अनि फर्स्ट हुन सफल चाहिँ गुडिया र म। अनि त्यस पछाडि अब हामीले जो लास्ट भएको छ उनीहरूलाई चाहिँ पनिसमेन्ट दिन्छौँ।
सन्दीपको पनिसमेन्ट बारीमा गएर मकै लिएर आउने। सन्दीपले बारीमा गएर मकै लिएर आयो। अनि ठुली मम्मी, हजुरआमा सबै भएर मकै खोइलायौँ। अनि चाहिँ हामीले मकै उसिनेर खायौँ। अनि अब सुदिनाको पनिसमेन्ट चाहिँ 200 पटक स्किपिङ खेल्ने। उसलाई चाहिँ एकदमै स्किपिङ मनपर्छ, अनि आफै स्किपिङ गर्छु भन्दै थिएँ। बिचरा थाकी थाकी बल्ल बल्ल भए पनि 200 चाहिँ कम्प्लिट गरेँ। अनि आज पोखरामा हल्का पानी परिरहेको थियो, त्यही भएर चाहिँ गर्मी पनि थिएन, एकदमै रमाइलो भयो। लाइफमा धेरै कुराहरू सिक्न जरुरी हुन्छ, एभ्री सेकेन्ड एभ्री मिनट पनि इम्पोर्टेन्ट हुन्छ। तर यसको मतलब यो होइन कि हामी चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्दै नगरौँ है। त्यसैले बी ह्याप्पी। अनि thank you for watching. Please do like, subscribe and comment.